सानो जाँच 40 मार्क पास मार्क, ए फुल मार्क, 13मा पास। अब लेख्नलाई मस्टो आउँदैन मलाई, खैनी खानदेखि पढ्तिर केही आउँदैन थियो त्यतिखेर। क्लियर कुरा छ, सत्य कुरा यही। अब के गरेँ भन्दाखेरि मैले अब यो कसरी यसलाई चाहिँ अब यो सालको जाँच चाहिँ कसरी पार लाउने भनेपछि त्यही मेरै हामी पढ्ने ठाउँमा एकजना सुकुम्बासीको छोरो भेषराज चाम्लागाई भन्ने चाहिँ भर्खर एसएलसी डिस्टिङसन गरेको थियो, मोरङ जिल्लाको टप। उसलाई मैले 50 रुपियाँ पैसा दिएर त्यो जाँच लेख्ने काममा लगाएँ। लिएर गएँ, भेषराज चाम्लागाईलाई लिएर गएँ। मेरो काम के भयो भन्दाखेरि क्वेसन पेपर र त्यो आउट गर्ने छ, उ गर्ने। अब तपाईँलाई हेर्नुहोस् है सर, अब दोस्रो पहिलो पिसा फेर्न जाँदा क्वेसन आउट, पेपर आउट, दोस्रो पिसा फेर्न जाँदाखेरि इन। अब पट्याएर पनि ल्याउनु भएको छैन, यस्तो गरो बिस्तारो मिलाएर गरियो। मैले त्यो सालको जाँच सबै सकेँ। सकिसकेपछि अब भोलिपल्ट रिजल्ट भयो नि त। रिजल्ट हुँदाखेरि के भयो तपाईँलाई थाहा छ? के को भयो? इङ्ग्लिसमा 39 आएको, 40 फुल मार्क 39, हिसाबमा 38, सबै विषयमा 35 देखि माथि। अब त्यहाँ क्लासमा त अघि फर्स्ट सेकेन्ड थियो नि, तिनीहरूलाई टेन्सन भयो कि भएन ती क्लासमा? हेर्नुहोस् है, तपाईँलाई मान्छेले मान्छेको रिस गर्छ। यहाँ हाम्रो माधवजीले भन्नुहुन्छ कुकुरलाई कुकुरको रिस गर्ने कुकुर हुन्छ नि, बिरालोको रिस गर्ने बिरालो हुन्छ, मान्छेको रिस गर्ने मान्छे हुन्छ। त्यहाँ क्लासमा पनि फर्स्ट वाइहरू मेरो रिस गर्न थाले। अब मलाई यिनीहरूलाई के थाहा छ मेरो जाँच भेसेले लेखेको भन्ने थाहा छ त? अब मलाई सिक्न आयो भने कति पिट्छ। मैले तर्केर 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 अब ठुलो जाँच आयो। ठुलो जाँच आइसकेपछि मैले के गरेँ? भेसे कलेज पढ्न गएको। अब कहाँ 50, त्यतिखेर 50 रुपियाँ भनेको अहिलेको 5 लाख जस्तो होइन। भेसे कलेज पढ्न गएको भेषराज चाम्लागाई मसँगै पढेको, यो अहिले यो वीर हस्पिटलको त्यही क्लासमा वीर हस्पिटलको भिसी भएको छ भूपेन्द्र बस्नेत, अस्तिको मेरो क्लासमेट हो। मैले अस्ति भनेको ठुलो मान्छे भयो होइन तिमी भनेर भनेको भिसी। अब भेसे गएको क्लास पढ्न अब ठुलो जाँच आयो नि त। ठुलो जाँचमा गएर अब सरले ठ्याक्कैसितले लेख्नु गएर नाम लेखेर जिम्मा लगाइने। अनि तैँले जाँच किन नलेखेको भन्यो। सरलाई त भन्ने कुरो होइन नि, भेसे बाहिर गयो अब आउँदैन भनेर। अनि मैले भने अस्ति मेरो सर इङ्ग्लिसमा 39 आइरहेछ, मलाई चाहिने 32, मलाई 7 मार्क बढी भइरहेछ, त्यो बरु अर्कालाई दिएर पास गरिदिनुहोस् तपाईँ, मलाई 32ले पास हुन्छ, म किन जाँच लेख्नु? किन मलाई पढ्नु नै थिएन। यहाँको शिक्षा पढेको थियो भने यतिखेर मैले कोरियन भाषा सिकेर कोरिया जानु पर्थ्यो, बुझ्नुभयो? कोरियन भाषा सिकेर। यो पढाइ हो नेपालको? यो पढाइलाई पढाइ भन्नुहुन्छ तपाईँहरू? म घरमा दुई दुईवटा तीन तीनवटा डाक्टर पढाउने मान्छे, मलाई थाहा छैन यहाँको पढाइ कस्तो हो भनेर। मैले अघि भने त नेपालमा पहिलोचोटि हिन्दू विश्वविद्यालय बन्छ, दुर्गा प्रसाईले बनाउँछ, त्यसको भूमि पूजन गर्नलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउँदै हुनुहुन्छ। ल भूमि पूजन गर्न, बुझ्नुभयो?